दर्शकले एकदमै धेरै कुरिरहेको मोहोर चलचित्र आज साउन 23 गते शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ र मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गर्दै तहल्का मचाइरहेको छ। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आज शुक्रबारबाट रिलिज भएको मोहोर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर दर्शकहरूले फिल्मको कथावस्तु, कलाकारहरूको अभिनय, पल शाह, बेनिसा हमाल, नीति शाहलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ र फिल्मले मर्निङ सोदेखि नै जति हल र जति सो पाएको छ सबै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। भोलिको दिनमा मोहोर चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या अझ धेरै बढ्ने देखिरहेको छ भने मोहोर चलचित्रले भोलिको दिनमा थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने पनि देखिरहेको छ। यतिखेर दर्शकहरूले मोहोर चलचित्रलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र पल शाहको बबालै क्रेज पनि देखिरहेको छ। मोहोर चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ भने डाइरेक्सनबाटको पनि यतिखेर राम्रै चर्चा भइरहेको छ। यो चलचित्रमा पल शाह, बेनिसा हमाल त्यसै गरी नीति शाहलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले पल शाहलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। बेनिसा हमालको अभिनयलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने नीति शाहको ब्युटिनेसलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि मोहोर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्मलाई दर्शकले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मले तहल्कै मचाइरहेको छ। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न पनि नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।